को रूपमा चाहिँ विकास गर्ने भनेर भनिरहँदा शिक्षाको क्षेत्रमा त्यो शिक्षा सञ्चालन गरिरहँदा त्यहाँभित्रका थुप्रै कुराहरू चाहिँ जोडिएर यहाँ ड्रेसमा यस्तो छ, यहाँ टाईमा यस्तो छ, यहाँ विद्यालयको कलरमा यस्तो छ, यहाँ सबै विद्यालय एउटा न एउटा विद्यालयमा एउटा, मैले सुरुदेखि भन्ने गरेको छु, यहाँहरूले ल्याउनुहोस् योजना, एउटा विद्यालयले एउटा प्राविधिक विषय सुरुवात गरोस्। लक्ष्मी मामी बाबीमा जाँदा 12 सम्म 12 को आइसिएजी चाहिँ सुरुवात भएको छ। गोर्खामा जाँदा डिप्लोमा बिएससिएजी सुरु भएको छ। यसमा र यसमा भोलि यसका विद्यार्थी त्यहाँ जान्छन्, एउटा त्यसको ऊ पनि बन्यो, स्रोत पनि बन्यो। यस्तै अर्को विद्यालयमा कुनै एउटा विषय प्राविधिक विषय राखौँ, अर्को विद्यालयमा एउटा प्राविधिक विषय राखौँ, ताकि कोहलपुरमा पुग्दा कसैले पनि बाबा कुनै पनि विद्यालयमा जाँदाखेरि चाहिँ एउटा टेक्निकल विषय, प्राविधिक विषय सबै विद्यालयमा छ, आश्चर्यको कुरो भनेर भन्ने गरौँ न, भोलि मान्छेले चर्चा गर्ने गरौँ। त्यस्तो केही हुन सकेन। यत्रो चाहिँ विद्युत वर्गहरूबाट आलोचना गर्ने, यसको सट्टा यो ठिक हुन्छ भनेर राम्रो कुरो नआइदिने। अब नियमावलीका कुराहरू चाहिँ गर्दा त्यहाँ पनि आलोचना भयो। नियमावली भनेको यसले यो असर गर्छ, यसमा यो ल्याउँदा बेस हुन्छ भनेर नियमावली पनि, नियमावली भने के हो भने ऐन भने संविधान त के अरे संशोधन गर्न मिल्छ भनेपछि ऐन के हो, नियमावली के हो? त्यो त के अरे ऐनलाई वर्ष दिन पर्खिनुपर्छ, नियमावलीलाई पर्दैन। आयो भनेपछि हामी कार्यपालिकाले नियमावलीलाई संशोधन गर्न सक्छ। त्यसमा पनि राम्रो कुनै कुराहरू चाहिँ आओस्, म यहाँहरूसँग त्यो आशा गर्दछु, मैले अनुरोध गर्दछु। पेप्सन एनपेप्सन भनिरहँदा त्यसको भन्दा महत्त्व अब सम्पूर्ण विद्या पेप्सन र एनपेप्सन समेतको संयुक्त रूपमा यो तपाईँहरूको क्रिसा एउटा संस्था स्थापना गर्नुभएको छ। सर्वप्रथम स्थापना गर्ने संस्थापक अध्यक्ष र के हो सदस्य के हाम्रो टीकाराम सुवेदी र नेत्र चन्दजीलाई म स्मरण गर्न चाहन्छु। यो क्रिसाले 12औं स्थापना दिवस मनाइरहँदा यो क्षेत्रमा कार्यरत हाम्रा सञ्चारकर्मीहरू र रेडियो प्रसारणमा लाग्नुभएका व्यक्तित्वहरूलाई जो सम्मानको कार्यक्रम गरेको छ, आफैमा यसको पनि असाध्यै महत्त्व ठुलो छ र यो असाध्यै प्रशंसायोग्य कार्य यो क्रिसाले सुरुवात गरेको छ। यसको श्रेय यहाँहरू सबैलाई जान्छ भन्ने मलाई लाग्छ। क्रिसा शिक्षा पत्रकारिता पुरस्कार नगद 11,100 सहितको क्रिसा शिक्षा पत्रकारिता पुरस्कार को घोषणा गरिदिने भनेर मलाई अनुरोध गर्नुभएको छ क्रिसाबाट। म आज यही मञ्चबाट यहीँबाट क्रिसा शिक्षा पत्रकारिता पुरस्कार नगद सहितको 11,100 नगद सहितको क्रिसा शिक्षा पत्रकारिता पुरस्कारको घोषणा गर्दछु। त्यो कुराप्रति यहाँहरूको ध्यान जाओस्। असाध्यै राम्रा कुरालाई हामी चाहिँ लिएर जाउँ। मैले पटक पटक यहाँ यता बुटोलतिर कार्यक्रम हुँदाखेरि जाँदा तिलोत्तमा नगरपालिकामा असाध्यै राम्रो काम गरिरहेको छ शिक्षामा भन्नु, के काम गरिरहेको छ भनेर भन्दा सम्पूर्ण विद्यालय एउटै कलरको छ भनेर भने। एउटा पहिचान भयो कि त्यो नगरपालिकामा प्रवेश गर्दा बित्तिकै यो विद्यालय गयो एउटै कलर छ, त्यो विद्यालय गयो एउटै कलर छ, त्यो विद्यालय गयो एउटै कलर छ। यो त अलि गर्न गाह्रो छ, योसम्म हामी गरौँ ल गरौँ, नगरपालिकाले गरेकोमा यसलाई लिएर जाउँ भनेर भन्ने सोच कतैबाट पलायो। म असाध्यै दुखी भएको छु। मैले कुनै विद्यालयको अहित हुने र कुनै घाटै हुने कुनै नराम्रो कुराको थालनी अथवा घोषणा गरेको हो जस्तो मलाई लाग्दैन। अरू केही गर्न सकिएन। ड्रेसको कुरा उठाइयो, बच्चा बस।